लु जाउँ न छिटो, अलिक घाम भरे हावा आयो भने त म त भाग्छु एक्लै।
हामी चाहिँ यता तल खोलामा जाँदैछौँ है।
परे।
जाने
पेन्टले त्यो जिन्स लाउने।
हेलो गाइस, म झुसे भइरहेको छु।
यहाँबाट माथि घर
हेलो गाइस,
यहाँबाट माथि बाटो यस्तो छ है मेरो माइतीमा पहिरो लडेर भन्नु। अनि यो देखिएको छ नि साथीहरू, हो यहाँनिर चाहिँ रामनवमी मेला लाग्थ्यो होइन, यो ठ्याक्कै यो बारीमा नुहाइधुवाइ गरेर पनि यहाँ चटाक चिटिक परेर फोटो खिच्छ।
म पनि यसरी आएको।
मेरो बहिनी। सेवारो नमस्कार मेरो सम्पूर्ण मित्रहरूलाई। म चाहिँ 3 सालपछि फेरि पनि मेरो माइत घर पाँचथर याङगरक 3 ओयाम सामाङखुमा आइपुगेको छु। तपाईहरूलाई मेरो माइत घरको ठाउँ गाउँहरू घरहरू कस्तो छ, के कस्तो के अवस्थामा कस्तो अवस्थामा हुनुहुन्छ देखाइरहेको छु है त।
लु जाउँ न छिटो, अलिक घाम भरे हावा आयो भने त म त भाग्छु एक्लै।
अस्तिको जस्तै भयो भने त फेरि है।
अनि
अघि माथि भएको जस्तै जुम गरेको पनि यहाँ त
खै हिँड्दै गयो नि त, कुद्नु।
तपाईँको गोजीमा आज के को हो त्यसमा
आउनु मम्मी।
अहिले चाचिदिने तिम्रो पनि।
चस्मा कहाँ देखाउनु उसको बाबाको
खै अब चाचिदिन्छ नि त, अहिले नगर्नु हुन्छ। भरे फोटो खिच्नै पुग्दैन नि। धेरै अघि त्यहाँ त के भन्ने, धेरै छिटो भयो नि। तेरो त थिएन।
अनि अहिले आएर गर्नुहोस् न।
अहिले आएर गरेँ,
जाने
पेन्टले त्यो जिन्स लाउने क्या, त्यो
अरू हाफ प्यान्ट यो त
अनि सेन्डु क्या।
अहिले खिच्दै हिँड्दा लड्यो। खै म निम्सा घुमाइदिन्छु।
पोहोर उयो तल नै इटरी के भन्छ इटरी घुमाउनु लाँदा त किनिदिएको हो नि त त्यो।
यहाँ देखाउनु ल म। ल
अनि जसरी
अहिले नै बनाएको त्यति लामो लामो
यता हेर्नु।
हेलो गाइस, म झुसे भइरहेको छु।
यहाँबाट माथि घर खिच्नु भरे यतैबाट आइन्छ होइन। हामी चाहिँ यता तल खोलामा जाँदैछौँ है नुहाउनलाई लुगाफाटा बोकेर। अनि यस्तो छ बाटोहरू। यसो हाई भनेर
यस्तो छ बाटो।
बाटो यस्तो छ है मेरो माइतीमा पहिरो लडेर भन्नुपर्छ नि, हाइड्रो आएर यता हाइड्रोहरू सबै यस्तोहरू देखाएर बनाउने।
होइन देख्नुभयो तपाईँहरू सुन्नुहुन्छ
हाम्रो घर चाहिँ यहाँ माथि हो, अनि झरी ओह्रालै ओह्रालो, अनि यहाँ पारी मेरो बडाउको घर, तुम्बाको घर, अनि खोला। अहिले हाइड्रो आएर यस्तो भएको छ होइन, अब पहिला त यस्तो त थिएन। अनि ऊ यहाँ तल जाने हो, त्यो रातो देखिएको ठाउँमा जाने हो। भरे हामी पौडी खेलेर तपाईँहरूलाई देखाउने छु यो पारिपट्टि। यो चाहिँ सिम्बलको रुख हो। यो चाहिँ पहिला यहाँ चाहिँ हाम्रो मूल बाटो थियो, अहिले चाहिँ रोड भइरहेछ। अनि यो चाहिँ यस्तो छ बाटोहरू चाहिँ हाम्रो ठाउँ, मेरो माइत पाँचथर ओयाम हो, याङवरक 3 हो। यो चाहिँ हाम्रै सेलिङ बस्ती हो। सेलिङ हाम्रो बाजेहरू बस्नुहुन्छ। यहाँ चाहिँ एउटा रमाइलो एउटा टापु छ। प्रायः बाहिरबाट जो कोही आउनुहुन्छ उहाँहरूले यो टापुलाई अवलोकन गर्नुहुन्छ क्या, कस्तो दामी भन्नुहुन्छ। यसको वरिपरि चाहिँ खोला छ, यस्तै खोला। अब यही खोला चाहिँ यसरी घुमेर गएर त्यता पनि अनि अर्को खोलाले पनि छुएको छ। हामी चाहिँ पौडी खेल्नलाई हिँडेको, यसो घुम्नलाई पनि यहाँ पुग्यौँ। मेरो साथीहरू उहाँहरू चाहिँ भन्दा पनि मेरो बहिनीहरू दुईजना अनि बुढो हुनुहुन्छ।
यहाँको ब्याकग्राउन्डहरू चाहिँ यस्तै छ है। अब गाडीहरू पनि यहाँ आउँछ, अनि यहाँबाट चढ्ने हिँड्ने पनि गरिन्छ गाडीमा। यहाँसम्म गाडीहरू आउँदो रहेछ, तर हामी चढ्ने ठाउँ चाहिँ माथि हो, यहाँ होइन। यो चाहिँ हाम्रो हाइडो आएको चाहिँ 3-4 साल भयो। यो हाइडो बसेको जग्गा चाहिँ हाम्रै हो, हाम्रो बुवाहरूले बेच्नु भएको। अनि अहिले चाहिँ यस्तरी बसिरहेछ होइन। अब विकास भएको भन्नु कि विनाश भएको, अब ठिकै छ, विकासै भनौँ न। तर पनि यो भिर पहरामा होइन, अब पहिरो गइरहेछ यसरी रोडहरू खनेर यताउति। अहिले पो अलिक जङ्गल अलि आयो, नत्र त भिरै भिर। अब बर्खामा डरमर्दो हुन्छ। यो खोलाले यहाँनिर नै, यो खोलाले अस्ति एकजना मान्छे यहीँनिर हाइडोमा काम गर्ने मान्छे नै मर्नु भएको अरे बगाएको। अनि यो सबै बगाएर लगिसकेको थियो, फेरि पनि निर्माण भएको हो। अब यो चोटिको बर्खामा हेरौँ कस्तो हुन्छ। यो खोला, यो इवा खोला हो, यो चाहिँ ठुलो खोला हो क्या। यहाँबाट त बाक्लै देखिन्छ है माथि गाउँहरू। यो चाहिँ ताप्लेजुङ र यो यता पाँचथर हो, यता चाहिँ ताप्लेजुङ, अनि यो चाहिँ ताप्लेजुङ र पाँचथर जोड्ने पुल हो। यो पारी चाहिँ आङथुप हो, अहिले चाहिँ तिदिङबा गाउँपालिका हो। अनि यताको यो बिचको खोला चाहिँ इवा हो। अहिले हाइडो आइरहेछ, अनि इवा हाइडो नै भइरहेछ। अब यता हामी जाने।
काली त हेर, काली लगाएको।
यता देखायो भने त यो चाहिँ भन्नु न, यो चाहिँ अस्ति उयो के भन्छ बर्खामा बाढी आउँदाखेरि यो माथि हाइड्रोको यो वालहरू सबै बगाएर ल्याएको। यहाँनिर 1 करोडको मेसिन पनि यहीँ पुऱ्याएको थियो अरे, अनि निकालेको। त्यस्तो खालको ठाउँ हो यो चाहिँ। धेरै बर्खामा चाहिँ यो खोला चाहिँ यो पारीसम्म आउँछ है। यो पारी भत्किएको सबै बर्खामा यो खोला ठुलो आएर बाढी आएर भत्किएको।
गर्ने डराउँछ।
पहिलाको पुरानो पुल यो देखिएको छ नि साथीहरू, हो यहाँनिर चाहिँ रामनवमी मेला लाग्थ्यो होइन, यो ठ्याक्कै यो बारीमा। अनि हामीलाई थाहा हुँदाखेरि म त्यस्तै 15-16 वर्षको थिएँ। एकचोटि ठुलो झगडा भइरहेको थियो, अनि मान्छे नै सायद मारामारै भएको होला। यहाँदेखि नै यो हाम्रो मेला चाहिँ बन्द भएको हो, रामनवमी मेला। यो त्यस्तो खालको एउटा ऐतिहासिक ठाउँ पनि हो यहाँ चाहिँ, हाम्रो इवाको दोभानतिर राम्रै चलेकै ठाउँ हो। अब अहिले चाहिँ त्यस्तै भइरहेछ।
यो चाहिँ इवा खोला हो, तर पछि आएर इन्द्रावती नाम पनि राखियो। प्राय मान्छेले इन्द्रावती पनि भन्छ हैन, तर खासमा चाहिँ हाम्रो याक्थुङ भाषामा इवा नै हो है। अहिले इवा हाइडो नै भइरहेछ हाइडोको नाम पनि।
हामी चाहिँ अहिले चाहिँ खोलामा छौँ होइन। अघि नुहाइधुवाइ गरेर पनि यहाँ चटाक चिटिक परेर फोटो खिचेर अनि हिँड्दैछौँ यहाँनिर। अब चाहिँ घर जान लागेको। हाम्रो खोलाहरू यस्तो छ, पौडी खेलेको यसको ब्याकग्राउन्ड यस्तो छ। पारिपट्टि भित्ता
छैन
पारी पल्लो डाँडा चाहिँ सिनाम, अनि यता चाहिँ उयो के भन्छ सबला कुसल्लेरी, यो चाहिँ यो खोलादेखि पारी ताप्लेजुङ वारी पाँचथर।
छैन छैन, तल अलि तल गएर।
अनि हामी पौडी खेलेर यता तलदेखि आएको, यहाँ तलदेखि आएको हामी चाहिँ त्यहाँ पुगेर पौडी खेलेर। अनि यो चाहिँ ताप्लेजुङ हो, सिदिङबा हो, यो माथि कुहिरो लागेको। अनि यो चाहिँ हाम्रै गाउँ हो, अघि पनि मैले देखाएको थिएँ तपाईँहरूलाई। यस्तो छ है मेरो माइती गाउँ चाहिँ। अब भोलि अब यस्तो यस्तै छ हाम्रो। हामी यसरी गएर यसरी उकालो आउँदैछौँ।
म पनि हो निकाल्नु, म पनि यसरी आएको।
मेरो बहिनी।
8 दिन माइत घरको बसाइपछि फेरि पनि आफ्नै गन्तव्य कर्म घरतिर धनकुटा फर्किँदैछौँ। अहिले चाहिँ बिहानको 6 बज्न लागिरहेछ। अनि मेरो बहिनी, बुवा, आमा माथिबाटसम्म रोड गाडीसम्म पुऱ्याउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ बिहानै नै छ भनौँ न, हामी उठेर त्यतिकै तयार भएर हिँडेको हो। गाडी चाहिँ उता यहाँदेखि अलिकति परतिर बसिरहेछ, पर्खिरहेछ। अस्ति आउँदा चाहिँ गाडीले यहीँसम्म ठ्याक्कै यहीँसम्म ल्याएको थियो। आज चाहिँ अलि उतै रहेको छ होइन। अनि मेरो बुवा आमा चाहिँ अगाडि हुनुहुन्छ।
बाजे बोजू बस्नुहोस् है, अब पछि भेट्नुपर्छ। त्यही त बोजू।
माइत घर आइयो, बसियो, आमा बुबा भाइ बहिनी सम्पूर्ण आफन्तहरूसँग भेटघाट भयो। यहाँहरू सबैजनालाई धेरै सम्झना गर्दै आजको यो मेरो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.